दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। काठमाडौँ उपत्यकाको सडकहरूमा पानी पर्न नपाउँदै खोला नै बग्छ, जसले गर्दा नागरिकहरूले सास्ती खेप्नु परेको छ। यसै विषयमा केन्द्रित भएर आजको मिसन न्युज तयार गरेका छौँ। पानी परे हिलो नपरे धुलोका कारण उपत्यकावासीले भोग्नु परेको सास्तीको लेखाजोखा गरी साध्य छैन। लगातार केही घण्टा पानी पर्यो भने त सडकमा खोला नै बग्छ, जसको मारमा उपत्यकावासी छन्। विगतका वर्षहरूमा पनि यस्ता घटना नघटेका होइनन्, तर यस्तो घटनाबाट चेत्नु पर्नेहरूले नचेतेपछि कसको के लाग्दो रहेछ। छेपारोले घर बनाउँछु भने जस्तै भएको छ काठमाडौँ उपत्यकामा वर्षेनी देखिने डुबानको समस्या व्यवस्थापन गर्छु भन्ने नारा। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
पछिल्लो पटकको वर्षाले उपत्यकाका सडकहरू जलमग्न भएका छन्। लगातार केही घण्टा पानी पर्यो भने बाटोमा खोला नै बग्छ, जसले गर्दा बाटोमा खोला हो कि खोलामा बाटो छुट्याउनै गाह्रो पर्दछ। बस्ती विस्तार भएसँगै उपत्यकाका नदी साँघुरिएका छन्। नागरिकले नदी किनार च्यापेर भौतिक संरचना निर्माण गर्दा पानी र ढलको सहज निकास छैन। त्यही कारण सामान्य वर्षामा पनि काठमाडौँवासीका लागि टाउको दुखाइको विषय बन्न थालेको छ। रातभर पानी पर्यो भने बिहान काठमाडौँमा बाढीले वितण्डा मचाइसक्छ। सडकहरू बन्द हुन्छन्, समयमै कार्यालय पुग्न सकिँदैन। मनसुन सक्रिय भएको बेला नदीहरूमा पानीका बहाव बढेर आतंक मचिन्छ। उपत्यकाको बागमती नदी किनार, कलङ्की, नयाँ बानेश्वर, बल्खु लगायतका क्षेत्रमा डुबान पर्ने गर्छ। विशेष गरी बल्खु फलफुल तथा तरकारी बजार हरेक वर्ष डुबानमा पर्न थालेको छ। वर्षायामको भेल नागरिकको घरभित्र पस्छ। बागमती तथा विष्णुमती जलाधार क्षेत्र र मनोहरा लगायतका क्षेत्रमा बाढी नागरिकको ज्यानका लागि पनि खतरा बनिसकेको छ। यस्तै भारी वर्षाका कारण गौरीघाट, गुहेश्वरी, शान्तिनगर, कपन, सामाखुसी र अनामनगर लगायतका क्षेत्र डुबानमा पर्ने गरेका छन्। काठमाडौँ उपत्यकाभित्र नदी नजिक रहेका बस्तीमा बस्नेहरूले वर्षायाममा उच्च सतर्कता अपनाउनु पर्ने अवस्था आएको छ। भीषण वर्षाका कारण उपत्यकाका सडकहरू गंगा सागरमा परिणत हुन थालेका छन्। सडकहरू पोखरी जस्ता भएपछि पैदल हिँड्न र सवारी साधन गुडाउन समेत समस्या भएको छ। होचा ठाउँका बस्ती सधैँ डुबानको जोखिममा परेका छन्। विशेष गरी काठमाडौँसँग जोडिएको काभ्रेको बनेपा बजार थोरै वर्षा हुँदा पनि जलमग्न हुने गर्छ। यो अवस्थाले विशेष गरी वर्षायाममा भने खोला बस्तीमा पस्छ। यस्तो हुनुमा सरकारदेखि नागरिकसम्म दोषी भएको पूर्वाधार विज्ञहरूले बताउँदै आएका छन्।
अब सबभन्दा पहिला यो सामान्यतया संसारका अरू सहरहरू पनि तपाईँको ब्याङ्कक, ढाका डुबानमा पऱ्यो भन्ने हामी कहिलेकाहीँ सुन्छौँ। त्यो किसिमको त्यसैले काठमाडौँमा डुबान हुनु भनेको एकदम अस्वाभाविक हो। त्यस्तो सामान्य प्राकृतिक हिसाबले विभिन्न तपाईँको प्राकृतिक प्रकोपहरू हुन्छन्, भुइँचालो नै गयो होइन, अरू के होला, तर काठमाडौँमा डुबान भन्ने त्यो त सोच्नै नपर्ने कुरा हो। किनभने हाम्रो काठमाडौँको यहीँ भएको पनि हाम्रा नदीको तह र हाम्रा बस्तीको तहहरू धेरै माथि, त्यहाँ चाहिँ अहिले जुन डुबान भएको ठाउँमा छन् त्यो चाहिँ त्यो नदीभन्दा माथि त्यस्तो समुद्रको किनारमा भएर नदीमा साँच्चीकै बाढी आएर, मैले भन्न खोजेको के भने कतिपय ठाउँमा प्राविधिक हिसाबले नै डुबानका सम्भावना भएका, जोखिम भएका ठाउँ हुन्छन्। काठमाडौँ त्यस्तो डुबानको जोखिम हुनुपर्ने भूबनोट भएको ठाउँ होइन र यो हामीले निम्त्याएको हो। हाम्रो कस्तो भइदियो भने चाराना जग्गा काउली खेतीको, तरकारी खेतीको, धान खेतीको कहीँ काठमाडौँमा फेला पर्यो भने चाराना जग्गामा प्लास्टर नगरेको इँटको चाहिने घर बनाएर चाहिने दुई कोठाको बनाउन पायौँ भने हाम्रा सहरवासीले हामीले त्यसैलाई उपलब्धि मान्यौँ, त्यसैमा आनन्द मान्यौँ। तपाईँले सहरी घडेरीमा नक्सा पास गर्दा अथवा त्यो चाहिँ सहरी विस्तार हुँदा चारवटा कुरा पहिला गरिन्छ। एउटा पर्याप्त रूपमा चौडा बाटो, बाटो सँगसँगै खुला क्षेत्रहरूको व्यवस्था, त्यसपछि फोहोर पानी, फोहोर पानी भनेको हाम्रो टोयलेटबाट निस्किने पानी सङ्कलन गरेर प्रशोधन गरेर अनि निकास गर्ने। सङ्कलन गर्ने भनेको ढल भयो, ढल मात्रै पनि होइन, ढल सिधै लगेर नदीमा जोड्ने होइन, त्यो सङ्कलन गरेको ढल प्रशोधन गरेर अनि एउटा तहसम्मको सफा पानी नदीमा फाल्ने। दोस्रो, तेस्रो खानेपानीको होइन, खानेपानीको पाइपहरू पनि पहिले नै त्यसको चाहिने कति जनघनत्व हुन्छ त्यसको हिसाब गरेर कत्रो पाइप चाहिने भन्ने यी कुराहरू पहिला यकिन गरिसकेपछि बल्ल त्यो जग्गा सहरी बसोबासको योग्य हुन्छ र सरकारको नीति योजना राज्यले त्यो ग्यारेन्टी गरेपछि बल्ल निजी क्षेत्रले पनि, अब धेरै विदेशका तपाईँ सहरहरू हेर्नुभयो भने हामी रियल इस्टेट एजेन्सी भन्छौँ, जग्गा व्यवसाय निजीले नै गर्ने हो त्यो। तर त्यो निजीले खालि चाहिँ प्लटिङ गरेर चाहिँ 8 फिटको बाटो गरेर प्लटिङ गरेर त्यो संसारमा कहीँ पनि त्यो हुँदैन। त्यो दुर्भाग्यपूर्ण हाम्रो गल्ती त्यहाँबाट गऱ्यौँ हो। अब त्यो भएपछि हामीले कसरी गऱ्यौँ भने यता चाहिँ सहर विस्तार हुँदैछ, विस्तारै गरेपछि त हाम्रो बस्ने भन्नुहोस् न, बर्खाको पानी निकास गर्ने सरकारी एजेन्सी पनि छैन। तपाईँले यहाँ सबहरूलाई सचिवजीहरूलाई सोध्नुभयो भने अहिलेको बर्खाको पानी, किनभने हामीसँग खानेपानी विभाग छ, त्यो खानेपानी तथा ढल निकास भनेको त्यो फोहोर पानी हो। त्यो चाहिँ जहाँ कि तपाईँको फोहोर पानी निकास गर्ने र बर्खाको पानी निकास हुने तपाईँको सञ्जाल छुट्टै छुट्टै हुन्छ। र केही चर्चामा पनि आएको थियो यो, तपाईँले सोध्नुभयो भने फोहोर पानी निकास कसको दायित्व हो भन्ने त्यो सरकारी एजेन्सीको पनि यकिन छैन। त्यसैले हामीले पहिला सहरी विकास सुरु गर्दाखेरि नै बर्खाको पानी निकास हुने कुरो हामीले जसरी गाउँघरमा खेतीयोग्य जग्गामा बर्खाको पानी परेपछि पानीले प्राकृतिक रूपमा आफ्नै बाटो लिएर जान्छ त्यस्तै सम्झ्यौँ, सहरमा त्यस्तो हुँदैन। एक नम्बरमा त्यहाँ मिस्टेक गऱ्यौँ। दोस्रोमा हामीले के गऱ्यौँ भने जुन त्यो बर्खाको पानी निस्किसकेपछि घरको छतमा पानी पर्छ, सोस्ने कम हुन्छ, बिल्टअप एरिया भएपछि होइन, जमिनभित्र सोसिने पानीको अंश कम हुन्छ, सबै बगेर खोला जान्छ। त्यो गएपछि बागमती विष्णुमती धोबी खोलालाई नै साँघुरो बनाइदियौँ। यो चाहिँ नि एउटा त घरबाट परेको त्यहाँसम्म पुग्ने बाटो पनि बनायौँ, बर्खाको पानी जाने संयन्त्र पनि बनाएनौँ। अनि त्यो जसरी तसरी त्यहाँ गएकोमा पनि ती नदीलाई पनि हामीले साँघुरो गरिदियौँ मिचेर, जुन जग जाहेरै छ। त्यसले भएपछि त्यो नदीले बर्खामा आएको पानी उसले थाम्न नसकेपछि त पोखिने भयो, बाहिर घरमा छिर्ने भयो। दोस्रो मिस्टेक। तेस्रो गल्ती हामीले कहाँ गरेका छौँ भने कतिपय अहिले सहरका बनाइएका सडकहरू, सडक विभागले भन्नुहोस् अथवा नगरपालिकाले बनाएकोमा ती ढलको व्यवस्था सडकमा परेको पानी तपाईँले हेर्नु भने सडकको किनारातिर यसो फलामको जाली लाएर भित्र जाने हुन्छ। त्यहाँ अहिले हेर्नुभयो भने सबैमा चाहिने बोतल्लो भएर बुझिएको छ। त्यो तल हिउँ पाइप छ, तर त्यो हिउँ पाइपसम्म चाहिने पानी छिर्ने ठाउँ चाहिँ बुझिएको छ, माटोले सबै भरिएको छ। त्यो भएपछि सडकको सतहमै परेको पानी पनि बगेर त्यो सडकको तल बनाइएको संरचनाबाट खोलासम्म पुग्ने त्यसलाई चाहिँ हामीले चाहिँ मेन्टेन गरेका छैनौँ, मर्मत सम्भार गरेका छैनौँ। अनि सडकमा परेको पानी त्यसपछि सडकका छेउछेउमा भएको छतमा परेको पानी सबै केमा सोझाइदिन्छौँ, सडकतिर सोझाइदिन्छौँ। भनेपछि पानी पर्दाखेरि त त्यो सडक संरचना त हाम्रो कस्तो भयो भने बर्खाको पानी बग्ने खोलो जस्तो भयो। त्यो पानीले विराम गरेर त्यहाँ गरेर होइन, हामीले सोझाएकै त्यही छौँ।
खोला बस्तीमा पसेको होइन, नागरिकहरूले खोलामा बस्ती बसाएका हुन्। काठमाडौँ उपत्यका पुरानो बस्ती होस् वा नयाँ बस्ती, पूर्वाधार विकास गर्दा गरिएको लापरवाहीका कारण वर्षामा बस्ती डुबानमा परेर नागरिकहरूले सास्ती भोग्नु परेको हो। 30 देखि 35 वर्ष पहिला नै सहरका रूपमा विकास हुनु अगावै कसरी बस्ती बनाउने भन्नेतर्फ कसैको ध्यान नगएका कारण यस्तो हुन पुगेको छ। यसमा पञ्चायतदेखि बहुदल र गणतन्त्रवादी सरकारहरूको कमजोरी देखिन्छ। बस्तीतर्फ पानी सोझिनुमा वर्षाको पानी ढलको व्यवस्थापन कसरी गर्ने भन्नेतर्फ ध्यान नपुग्नु पनि अर्को कारण हो। पुराना संरचनाले गर्दा उपत्यकाभित्र अहिले झरी पर्दा पानीको बहाव थाम्न नसकिने अवस्था भएकाले पनि यो समस्या सृजना भएको हो।
एउटा मात्रै डिफ्याक्टो चाहिँ कारण चाहिँ हुँदैन हैन। जस्तो काठमाडौँ सहर भनेपछि यो राजधानी सहर हो, सबैलाई थाहा छ हैन। एक त राजधानी यो काठमाडौँ सहर भनेको धेरै पुरानो सहर हो, यो पनि सबैलाई थाहा छ। भन्दै झन्डै शताब्दी अगाडिको चाहिँ सहर चाहिँ विकास भएको सहर हो। यही सहरलाई एडजस्ट गर्दै सबै निकाय गएको अवस्था छ र जनमानसले पनि सरले यही सहरमा बस्नुपर्ने। अब पानी चाहिँ पर्दाखेरि भलबाढी हुने, सडकहरूमा डुबान हुने, घरहरूमा पानी पस्ने भन्ने समस्या ठ्याक्कै एउटा कारण छैन कि यसमा चाहिँ विभिन्न कारण छन्। जस्तै मैले केही उल्लेख गर्न चाहन्छु। अघि तपाईँले जोड्नुभयो केही चाहिँ खोला नालाहरूलाई चाहिँ अतिक्रमण गरेर साँघुरो पारिएको र त्यसका किनारहरूमा बस्तीहरू बसेको। खोला नाला भनेको त प्राकृतिक नियमले पनि उसले आफ्नो बहाव लिन खोज्छ।
उसलाई चाहिने बहाव क्षेत्र नदिँदाखेरि के हुन्छ, उसले चाहिँ थेग्न सक्दैन। त्यो अटोमेटिक रूपमा चाहिँ त्यो नदी किनारमा भएका खोला नालाका छेउमा चाहिँ अतिक्रमण गरेर बसेका घर बस्तीहरू डुबान हुने स्वाभाविकै हो। भनेपछि एउटा प्राकृतिक बहाव जति चाहिने हो त्यो बहाव दिनु पर्यो। एउटा त्यो कारणले पनि काठमाडौँमा चाहिँ खोला नालाको किनारका बस्तीहरू डुबेको, खोला नाला किनारका सडकहरू डुबेको देखिन्छ। एउटा त्यो कारण भयो। अर्को कारण के हो त भन्दाखेरि चाहिँ संरचना, पूर्वाधार संरचनामा जाउँ। पूर्वाधार संरचना भन्न बित्तिकै यसमा चाहिँ के भने सयौँ शताब्दीौँ अगाडिको चाहिँ 50-60 वर्ष अगाडि डेभलप भएको, विकास भएको सहर, यसको चाहिँ अन्डरग्राउन्डभित्र जमिन मुनि चाहिँ कस्ता संरचना छन् भन्ने कुरा चाहिँ नखनेसम्म थाहा हुँदैन। एक कस्तो हुन्छ भन्दाखेरि 50 वर्ष अगाडि कुनै संरचना बनिएको छ, त्यो संरचनाले नर्मल्ली काम गरिरहेको छ भने त्यसलाई खनेर भित्र के छ भनेर हेर्ने कुरा हुँदैन। र त्यहाँ कस्तो हुन्छ भने 50 वर्ष अगाडिको बस्ती र जनसङ्ख्या र यहाँको चाहिँ प्रकृति अनुसार जुन किसिमको संरचना बनाएको छ, जुन संरचनाले त्यति बेला काम गर्थ्यो त्यही संरचनाले अहिले काम नगर्न सक्छ। किन भन्दा मान्छेको जनसङ्ख्या बढ्यो, घरहरू बढे, त्यसको चाप बढ्यो। अब तपाईँको त्यसमा ढल निकासका कुराहरूदेखि लिएर मान्छेले प्रयोग गर्ने किचनदेखि बाथरुमसम्मको चाहिँ पानीहरूदेखि लिएर आकाशबाट पर्ने भलका पानीहरू समेत चाहिँ त्यही संरचनाले धान्नु पर्यो। भनेपछि एक त के भने हामीसँग बनाएको पुरानो संरचनाको क्यापासिटी एकदमै कम छ र अहिलेको चाहिँ तपाईँको एउटा चाहिँ के भन्छ यो जलवायु परिवर्तनले चाहिँ खण्डवृष्टिको चाहिँ अवस्था छ नि। तपाईँको आजभन्दा चाहिँ झन्डै चाहिँ 30 वर्ष अगाडि अथवा 40 वर्ष अगाडि चाहिँ पर्ने पानीको प्याटर्न, झरीको प्याटर्न र अहिले तपाईँले चाहिँ अहिले हिजो आज परेको झरीको प्याटर्न ठ्याक्कै फरक छ। फर इक्जाम्पल तपाईँ कुपन्डोलबाट आउनुहुन्छ, कुपन्डोलमा एकदमै खण्डवृष्टि भयो, तपाईँ माइतीघर आउँदा एकदम सुक्खा पाउनुहुन्छ होइन, माइतीघरबाट आउनुहुन्छ बानेश्वर आउँदा एकदम खण्डवृष्टि भएको पाउनुहुन्छ। भनेपछि एउटा जलवायुको कारणले चाहिँ यो रेनफलको प्याटर्न पनि चेन्ज भएको छ। खण्डवृष्टि हुँदाखेरि के हुन्छ, एक ठाउँमा चाहिँ अति चाहिँ हाई इन्टेन्सिटीमा चाहिँ पानी पर्ने, कुनै ठाउँमा सुक्खा हुने, अनि हाई इन्टेन्सिटी यति हाई इन्टेन्सिटी कि भएको संरचनाले थेग्न सक्दैन। विभिन्न एउटा जलवायु परिवर्तनको कारण भयो, एउटा चाहिँ खोला नाला अतिक्रमणको कारण भयो, अर्को चाहिँ पुरानो सहर, कुनै नयाँ सहर बस्ती बसाल्दा के हुन्छ, त्यहाँ चाहिँ सबै संरचना, सडक, ढल, बिजुली, खानेपानी सबै नयाँ सिस्टममा बनाइन्छ। त्यो नयाँ चाहिँ भनेको अहिलेको चाहिँ क्यापेसिटीमा हुँदाखेरि त्यसले चाहिँ अर्को चाहिँ केही दशक चाहिँ काम गर्ने सम्भावना।
उपत्यकाको सडकमा पानी भरिनुमा सरकार मात्रै नभएर नागरिकहरू पनि दोषी देखिएका छन्, जसले नदीको प्राकृतिक बहावै थुन्चे गरेर भौतिक संरचनाहरू ठड्याएका छन्। वर्षाको बेला नदी किनारमा स्वाभाविक रूपमा बढ्ने जलस्तरलाई पनि बाढी भन्नुपर्ने अवस्था देखिएको छ। नदी खोलालाई साँघुरो बनाएर घर नठड्याएको भए यसलाई बाढी आयो भन्नुपर्ने कुनै अवस्था नै देखिँदैन।
पानी पर्न साथ सडकमा बाढी हुने, नागरिकहरूले शास्ति खेप्ने, पानी बन्द भएपछि पनि लामो समयसम्म सडकमा पानी जमेरै बस्ने खालका समस्याको समाधान गर्न के गर्नुपर्छ भन्दै हामीले विज्ञहरूलाई प्रश्न सोधेका थियौँ। यसै विषयमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
उपत्यका भित्रका सडक, नाली, ढल व्यवस्थापन गर्न संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका 5 भन्दा बढी कार्यालयहरू छन्, जसमा सडक विभाग, सडक डिभिजन, काठमाडौँ चक्रपथ विस्तार योजना, बागमती सभ्यता एकीकृत विकास समिति र स्थानीय तहभित्रका कार्यालयहरूले उपत्यका भित्रको सडक निर्माणसँगै ढल तथा नाली निर्माण गर्ने काम गर्दछन्। तर यी कुनै पनि कार्यालयहरूले बर्खाको समयमा पर्ने पानीको व्यवस्थापनका लागि काम गरेको देखिँदैन। अहिले सडकका छेउछाउमा निर्माण भएका नालीले बर्खाको भेलबाढी थेग्नै सक्दैनन्, जसले गर्दा सडकमा बाढी त पस्ने नै भयो। यो अवस्थाको अन्त्य गर्न के गर्नुपर्छ भन्दै हामीले पूर्वाधार विज्ञ सूर्यराज आचार्यलाई प्रश्न सोधेका थियौँ।
हामीले यो यस्ता कतिपय कुरा पूर्वाधारका कुराहरू 50-60 वर्ष एउटा चाहिँ भन्नुहोस् न एउटा ठिकठाकको होइन आदर्श तहको देखिने कुरा गर्न नसकिने होइन। यो अहिले देखौँ नि, यो कुनै स्रोत साधनको कमी यसले गर्दा होइन, तर समस्या के भइदियो भने 50 वर्ष पहिल्यै गर्नुपर्ने कुरा अहिले हामीले समस्या देख्यौँ। अब अहिले आएर होइन तपाईँ चाहिँ नि डोजर लाएर भत्काएर यो गरेर ठिक छ, त्यो केही सुधार गर्न सकौँला। समस्या एकदम पेचिलो बनेको छ। अनि समस्या पेचिलो भएपछि हाम्रो कस्तो भइदियो भने सरकारी निकायहरूको एउटाले अर्कालाई दोषारोपण गर्ने, सरकारी निकाय मात्र होइन, तपाईँ अहिले काठमाडौँका यो पानी परिरहेको बेला जानुहोस्, कतिपय घरहरूको माथिको छतको पानी ट्वार्र फुटपाथमा देख्नु भएको छ? त्यो नागरिक सभ्य नागरिकको त्यस्तो काम हो? पानी पर्दाखेरि फुटपाथमा म धेरै सार्वजनिक यातायात युज गर्छु, पैदल पनि हिँड्छु होइन। त्यति मात्र होइन, किचनको पानी फोहोर पानी नपरेको बेलामा पनि किचनको सिङ्कमा हुँदाखेरि फुटपाथमा पर्ने मैले सामाजिक सञ्जालमा सेयर पनि गरेको छु कति। त्यसैले यो कुरा कस्तो भने एउटा पाटो मात्रै हेरेर समीक्षामा प्रतिक्रिया मात्रै हेरेर हामीले समाधान निकाल्न सक्दैनौँ। त्यसैले पहिला हामीले अहिलेको यो समस्याको जड कहाँ हो र अब त्यसलाई सुधार गर्न सकिँदैन भन्ने कुरो होइन, सुधार गर्नै पर्छ। अब यसको समाधान निकाल्नको लागि पनि समस्या अलिकति जटिल भएको छ होइन। यसलाई अब दुई तिनवटा अघि मैले तपाईँलाई तिनवटा कारण भने, तिनटै कारणमा हामीले सुधार्नु पर्यो। हाम्रा नदी नालाहरू विष्णुमती, बागमती, धोबी खोला, कमसेकम ती खोलालाई काठमाडौँमा परेको पानी हामी यति घन्टामा 24 घन्टामा यति एमएम पानी पर्यो भने इन्जिनियरिङ विधाबाट हामी ट्याक्क निकाल्न सक्छौँ। पानीको बहाव कति हुन्छ, त्यो बहाव थाम्नको लागि हाम्रा नदीहरू कता चाहिन्छ भने हामी हिसाब गरेर निकाल्न सक्छौँ। त्यसको अहिले त GIS को मोडलिङ कम्प्युटरमा देख्न सक्नुहुन्छ होइन। त्यो हो पहिला त्यहाँबाट अब हामीले आवश्यक पर्यो भने सरकारले मुआवजा दिएर त्यो उठाउने हो कि होइन, बागमती विष्णुमतीको चौडा बनाएर पर्याप्त यो चाहिने पानी उसले चाहिने बहावको लागि, बाढीको बहावको लागि थाम्न सक्ने किसिमको नदीको चौडा तय गर्नु पर्यो। त्यसपछि दोस्रो, ती खोलासम्म पुग्नलाई जुन बाटोमा अब नि सधैँ पानी पर्यो, कपनको चाहिने भिडियो देखाउनुहुन्छ तपाईँहरूले होइन, यहीँ तपाईँको कालीमाटी डुबेको देखाउनुहुन्छ। ती कुराको प्रतिक्रिया मात्र गरेर अब प्राविधिक अध्ययन गर्नु पर्यो। यी कुरा दुवै तहमा यो चाहिँ नदीहरूको एउटा बहाव थाम्न सक्ने क्षमताकोमा पनि काम गर्नु पर्यो। अब यो प्रतिक्रिया गरेर एउटाले अर्कालाई दोष मात्रै दिएर त्यो चाहिँ हुँदैन एउटा, किनभने अब त हामीले कि पढेर जान्दछ कि पढेर जान्दछ, पढेर जान्ने कुरा त हामीले जानेनौँ, अब त पढ्यौँ नि, पढेपछि त चेत्नु पर्यो नि। र अझै ढिला भएको छैन होइन, ढिला यस अर्थमा चाहिँ एक हिसाबको ढिला भइसक्यो, अझै पनि गरेनौँ भने 20 वर्षको यो समस्या झन् भयावह हुन्छ, झन् भयावह हुन्छ होइन। त्यतिखेर गर्दा झन् महँगो पर्छ। त्यसैले एउटा तहमा ती नदीहरूको चौडा यसलाई कसरी बहाव राख्ने भन्ने त्यहाँ काम गर्नु पर्यो। र अर्को ती नदीसम्म हाम्रो बर्खाको पानी, टोल छिमेकमा परेको पानी घरको डुबान नभइकन त्यहाँसम्म कसरी पुर्याउने ती संरचनाहरू। अब त्यो चाहिँ बर्खाको पानीको हामी स्ट्रम वाटर ड्रेनेज नेटवर्क भन्छौँ। त्यो चाहिँ अहिले कहाँ कहाँ पाइपहरू छन् त्यसको पनि म्यापिङ गर्नु पर्यो। नपुगेको ठाउँमा अब कसरी त्यसलाई नयाँ चाहिने पाइप हाल्ने, अब हामीले के गर्यौँ भने हेर्नुहोस्, सबै टोलहरूमा ढल बनाएको छौँ। अब ढल चाहिँ कसरी हेर्नु, कस्तो इन्ट्रेस्टिङ छ। 4 आना जग्गा गर्छौँ, सेफ्टी ट्याङ्क सफा गर्दा त पैसा पर्छ। त्यसै भएर त्यो नागरिकले पनि टोइलेटको पानी जाने ढल बनाउनलाई पैसा पनि दिन्छ अलिकति, अनि ठाउँ ठाउँमा ढल बनाएको देख्नुहुन्छ नि। अनि त्यो ढल लगेर त हामी फेरि विष्णुमती र बागमतीमा सिधै हालिदिन्छौँ फोहोर पानी। अब त्यो चाहिँ एउटा टुक्रे हिसाबमा भए पनि बन्दैछन्, तर बर्खाको पानी जानेको चाहिने संरचना बनाएको देख्दैनौँ त्यति। यो चाहिँ हो समस्या। अब कस्तो छ भने हेर्नुहोस्, तपाईँ त्यो ढल जाने ठाउँमा बर्खाको पानी मिसिने हुँदैन, त्यो ढलमा चाहिँ टोइलेटको पाइप मात्रै जोडिन्छ। अनि बर्खाको पानी जाने सडकको छेउमा हेर्नु भने सानो ऊ राखिदिएका हुन्छ नि सडकमा जाने, हो त्यो काफी हुँदैन।
हुन पनि बर्खाको समयमा हुने भेलबाढीको व्यवस्थापन गर्ने हालसम्म कुनै त्यस्तो निकाय पनि छैन। अर्कोतर्फ सडक निर्माण गर्ने र नाली बनाउने काम गरिरहेका सरकारी अड्डाहरूले गरेका कामको पनि त्यति साह्रो प्रभावकारिता देखिँदैन। अझै खोला नाला मिच्दै बस्ती विकास हुँदा पानीको निकास हुने ठाउँ नभएपछि सडकमै पानी जम्ने नै भयो। यसका लागि के गर्न सकिन्छ त भन्दै सडक डिभिजन काठमाडौँका प्रमुख नारायण प्रसाद निहुरेलाई प्रश्न सोधेका थियौँ।
अब हाम्रो अति नै पुरानो यति राणाकालीन किसिमको चाहिँ सहरमा पुराना संरचनाहरूलाई ध्वस्त पारेर अर्को संरचना पनि बनाउन नसकिने, किन बस्ती विकास भइसक्यो, सबै सडक उदाङ्गो पारेर सबै अहिले रिप्लेस गर्ने कुरो त आएन। जहाँ जहाँ प्रायोरिटी बेसमा चाहिँ एक वर्ष कुनै एक दुई ठाउँमा होला, अर्को वर्ष एक दुई ठाउँमा होला, सुधार गर्दै जाने हो होइन। त्यसरी गर्न नसकिने अवस्था भएको पुरानो सहर भएको र पुरानो संरचनाहरू भएको र पुरानो संरचनाहरूले चाहिँ अहिलेको जुन चाहिँ पानी पर्ने प्याटर्न र अहिले चाहिँ जनसङ्ख्या र त्यो जनसङ्ख्याले प्रयोग गरेको ढल देखि लिएर किचनहरूदेखि बाथरुमबाट आउने भलदेखि पानी र आकाशबाट आउने पानीले थेग्न नसकेको अवस्था छ। कस्तो हुन्छ भने विदेशमा धेरै ल्यान्ड भएको ठाउँमा चाहिँ सिवरेज सिस्टम, ढल सिस्टम छुट्टै हुन्छ अनि भल सिस्टम, अघि तपाईँले भनेको भल सिस्टम छुट्टै हुन्छ। भल मात्रै लाने एउटा चाहिँ पाइप हुने भयो, ढल लाने अर्को पाइप हुने भयो। हामी कहाँ के छ, कम्बाइन्ड सिस्टम छ। किन भन्दा ल्यान्ड छैन, जमानादेखि चाहिँ भनेपछि 50-60 वर्ष अगाडिदेखि नै एउटा चाहिँ पाइप बिछाएको छ, त्यो भल पनि त्यहीँ जान्छ, ढल पनि त्यहीँ जान्छ भनेपछि क्यापासिटी एकदमै कमजोर छ। अनि एउटा त्यो भयो। अर्को के छ भन्दा संरचनै पुरानो छ। तपाईँको 50-60 वर्ष अगाडिको संरचना छ, कुनै संरचना त चेन्ज भए, सडक विस्तार गर्दाखेरि केही संरचनाहरू परिवर्तन भए त्यसले चाहिँ थानिरहेछ। त्यस्तै सबै सडक त विस्तार भएको छैनन्, हार्डली चाहिँ 5-10% मात्रै सडक विस्तार भयो भनेपछि चाहिँ तपाईँको 80-90, 90-95% सडक त त्यही छन्। ती सडकभित्र भएका संरचना पुराना छन्, ती सडक पुराना संरचनाहरू कहाँनिर जमिन मुनि ड्यामेज भएको छ त्यो पनि त कसैले भन्न सक्दैन। आखिर खोतलेर चाहिँ हेरेर काहीँ समस्या आयो त्यहाँ खोतलेर हेर्दाखेरि ड्यामेज भएको हुन्छ। कतिपय त्यस्ता चाहिँ ड्यामेज भएका संरचनाले चाहिँ त्यो भलको पानी बग्न नदिएर पोन्डिङ भएर भनौँ न ताल लिएर अनि सडकमा तालिने अवस्था छ। भनेपछि विभिन्न कारणहरू छन् जसको चाहिँ का बावजुद पनि जस्तो सडक डिभिजन काठमाडौँले चाहिँ वर्षको 5-7वटा चाहिँ स्थानहरूमा चाहिँ यो ढल व्यवस्थापन भनौँ न नभएर भल व्यवस्थापन, ढल भनेको छुट्टै संरचना ढल विकास ढल व्यवस्थापन विभागले हेर्छ। हामीले चाहिँ भल सडकमा आउने भललाई चाहिँ राख्नको लागि चाहिँ काम गर्छौँ। स्टर्म वाटर म्यानेजमेन्ट भन्छ। जस्तो हामीले गत आबमा हामीले चाहिँ बानेश्वर चाहिँ बिआइसिसी अगाडि जमलको पोइन्ट, माइतीघरको पोइन्ट, तिनकुनेको पोइन्ट होइन, यी ठाउँहरूमा हामीले काम गरेका थियौँ। ती ठाउँहरूमा अहिले पानी जम्दैन भनेपछि वर्षमा चाहिँ कम्तीमा पनि 5-7वटा ठाउँहरूमा चाहिँ सुधार गर्दै जाने चलन छ। एकै वर्षमा सबै सुधार हुन्छ भन्ने होइन, के यो वर्ष 5-7वटा, अर्को वर्ष 5-7वटा ठाउँ गरेर सुधार क्रमिक रूपमा सुधार गर्दै गइएको अवस्था छ।
बस्तीको सतह भन्दा नदीको सतह तल्लो भागमा भएको स्थानहरूमा समेत वर्षातका बेला डुबान पर्नु भनेको सहरी विकासका नाममा विनाशलाई निम्त्याउनु हो। व्यवस्थित सहरीकरणका लागि दीर्घकालीन योजनाहरू अगाडि बढ्न नसक्दा यो समस्याको सृजना भएको सहजै अनुमान लगाउन सकिन्छ। प्राकृतिक रूपमा सुन्दर काठमाडौँ उपत्यका मानवीय कमजोरीका कारण दिन प्रतिदिन असुरक्षित बन्दै गएको छ। नदी नालामा प्लास्टिकजन्य वस्तु फ्याँकिँदा नदीको सतह सामान्य पानी पर्दा पनि माथि आउने गरेको अर्को उदाहरण हो। अझै भान्सादेखि शौचालय भित्रबाट बाहिरिएको ढललाई समयमा सफा नगर्दा थुनिने गरेको छ। सडक छेउछाउका नालीको अवस्था पनि उस्तै देखिएको छ।
दर्शकवृन्द, आजको मिसन न्युजमा उपत्यकाभित्र पानी पर्न साथ सडकमा बाढी आउने गरेको घटनालाई उठायौँ। अर्को श्रृङ्खलामा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150108806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।